जय सबैजनालाई। हुन्छ, हामी आजको वचनतिर हामी जानेछौँ, ढिलो नगरिकन। सजिलो छ है, सधैँ सुनिरहेको वचनको लगातारै हामी गइरहेका छौँ है। अनि आज सेभेन्थ पार्टमा छौँ हामी, सातौँ भागमा। हुन्छ, हामी ढिलो नगरिकन म फटाफट पढ्न थालिहाल्छु है। सबैजनाले पल्टाउनुहोस् प्रेरित च्याप्टर 3। आज हामी 11देखि पढ्नेछौँ अनि 26सम्म हामी हेर्छौँ है। सबैले पाउनुभयो है? हुन्छ, हामी पढ्न थालौँ। म पढिदिनेछु है, तपाईँहरू सबैजना मलाई फलो गर्नुहोला। त्यो मानिस पत्रुस र यूहन्नाको पछि पछि लागेको देखेर सबै मानिसहरू यति अचम्म मान्दै सोलोमन नामक दलानमा एकसाथ तिनीहरू कहाँ दगुरेर आए। यो देखेर पत्रुसले मानिसहरूलाई भने, इजरायलका मानिसहरू हो, यस कुरामा तपाईँहरू किन अचम्म मान्नुहुन्छ? अथवा हाम्रो आफ्नै शक्ति वा भक्तिद्वारा हामीले यसलाई हिँड्ने तुल्याए जस्तै किन वाल्ल परेर हामीलाई हेर्नुहुन्छ? अब्राहम, इसाक र याकुबका परमेश्वर, हाम्रा पुर्खाका परमेश्वरले आफ्नो सेवक येशूलाई महिमित पार्नुभयो, जसलाई तपाईँहरूले चाहिँ पक्राइदिनु भयो र पिलातसले उहाँलाई छोडिदिने विचार गर्दा पनि तपाईँहरूले उहाँलाई उहाँकै सामने अस्वीकार गर्नुभयो। तर तपाईँहरूले पवित्र र धर्मी जनलाई अस्वीकार गरिकन एकजना ज्यानमारालाई छोडिदिने माग गर्नुभयो र जीवनका कर्तालाई तपाईँहरूले मार्नुभयो, जसलाई परमेश्वरले मृतकबाट ब्युताउनु भयो अनि हामी यसका साक्षी छौँ। उहाँको नाउँमाथि गरेको विश्वासले र उहाँकै नाउँले तपाईँहरूले देखेका र जानेका यस मानिसलाई बलियो तुल्यायो। येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईँहरू सबैका सामुने पुरा निको पार्यो। अब भाइ हो, मलाई थाहा छ कि तपाईँहरूले अन्जानमा यसो गर्नुभयो र तपाईँका शासकहरूले पनि त्यसै गरे। उहाँका ख्रिस्टले दुःख भोग्नु पर्छ अनि परमेश्वरले सबै अगमवक्ताका मुखबाट भन्नुभएको अगमबानी उहाँले यसरी पुरा गर्नुभयो। यसकारण पश्चाताप गर्नुहोस्, फर्कनुहोस् कि तपाईँका पाप मेटाउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस् र उहाँले तपाईँहरूका निम्ति अघिबाटै नियुक्त गर्नुभएको ख्रिस्ट अर्थात् येशूलाई पठाइदिनुहुन्छ। परमेश्वरले प्राचीन कालदेखि आफ्नो पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नुभएको सबै थोकको पूर्ण स्थापना हुने समय नआउन्जेल ख्रिस्ट स्वर्गमा अवश्य रहनुपर्छ। मोसाले भनेका थिए, परमप्रभु परमेश्वरले मलाई खडा गर्नुभए जस्तै तिमीहरूका दाजुहरूका माझबाट एकजना अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नेछ। उहाँ तिमीहरूलाई जे जे भन्नुहुनेछ ती सबै कुरा तिमीहरूले सुन्नुपर्छ। यसो हुनेछ कि त्यस अगमवक्तालाई नसुन्ने जति हरेक प्राणी मानिसका बीचबाट नष्ट हुनेछ। सामुएलदेखि लिएर त्यसपछि आएका सबै अगमवक्ताहरू जतिले बोलेका छन् ती सबैले यिनै दिनको घोषणा गरेका छन्। तपाईँहरू तिनै अगमवक्ताहरूका र त्यही करारका सन्तान हुनुहुन्छ, जुन करार परमेश्वरले तपाईँहरूका पुर्खा अब्राहमसँग यसो भनेर बाँध्नुभयो, तिम्रा सन्तानमा पृथ्वीका सबै परिवारले आशिष पाउनेछन्। तपाईँहरू हरेकलाई आफ्नो दुष्टताबाट फर्काएर तपाईँहरूलाई आशिष दिने भनी परमेश्वरले आफ्नो सेवकलाई खडा गर्नुभयो र सर्वप्रथम तपाईँहरू कहाँ पठाउनुभयो। आमेन। यो परमेश्वरको वचन हो। यो सुनाइ पढाइमा सबैजनालाई आशिष मिलेको होस्। अब हामी यो वचनलाई चाहिँ छोटो गरिकन हामी हेर्दै जानेछौँ है। अघि शरण भाइले हाम्रो साम 127 को 1 र 2 पढ्दै गर्दाखेरि मैले एउटा कुरा याद गरेको थिएँ है। सरी, म यो भनिहाल्छु। मैले एउटा लेख या आर्टिकल कतातिर के पढेको थिएँ है, मलाई ठ्याक्कै याद आयो होइन। यो फार्मर्सहरूले हुन्छ नि यति मेहनत गरेर बिउ छर्छन् होइन, यति मेहनत गरेर बिउ छर्छन् रे, तर यदि परमेश्वरले चाहिँ आफ्नो कन्ट्रोलमा भएको सनलाइट होइन, घाम, त्यो यदि घाम उदाउन सकेन भने चाहिँ त्यो जति नै मेहनत गरेर बिउ छरे पनि, जति नै राम्रोसित छरे पनि त्यसको चाहिँ केही पनि फल हुनेवाला छैन अरे है। यो कुरा हामीलाई थाहा छ है। आजको वर्सिपमा चाहिँ त्यही भनिँदै थियो कि परमेश्वर बिना चाहिँ हामीले गर्ने हरेक कामहरू चाहिँ व्यर्थको हुनेछ। अब आउँ हामी प्रेरितमा है। एउटा बेला बेला हामी जिस्केर या के भन्छौँ नि, चान्समा डान्स गर्ने भनेर भन्छौँ नि, याद छ? कसैले भन्नुहुन्छ? मैले चाहिँ भनेको हुन्छु है, चान्समा डान्स गरौँ न भनेर। त्यो भनेको के हो त? मौका पाएको बेलामा, कतिले मौकामा चौका हानौँ पनि भन्छ होइन, मौका पाएको बेलामा त्यो मौकाको चाहिँ बेनिफिट लिइहालौँ भन्ने कुरा हो होइन। तर त्यही चाहिँ म यहाँ भन्न चाहन्छु कि यहाँ पत्रुसले चाहिँ जसरी यो अहिले प्रचार गर्दैछ होइन, एउटा उसले चाहिँ पाएको चान्स, एउटा जुन अपर्च्युनिटी छ त्यसमा चाहिँ उहाँले चाहिँ डान्स गर्दै हुनुहुन्छ होइन। परमेश्वरको चाहिँ येशू ख्रीष्टको चाहिँ गस्पेल जुन सुसमाचारको प्रचार चाहिँ उहाँले गर्दै हुनुहुन्छ यहाँ है। तपाईँले हेर्नु सक्नुहुन्छ, यो अगाडिदेखि नै हामी हेर्दै गयौँ भने चाहिँ त्यहाँ चाहिँ के भएको छ त? अघिल्लो हप्तामा ब्याक जाउँ, हाम्रो एल्डर दिपेश दाईले वचन सुनाउँदै हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ के थियो त? एउटा जन्मैदेखिको लङ्गडो चाहिँ निको भएको घटनासम्म चाहिँ उहाँ पुग्नु भएको थियो। निको भइसकेपछि अब यहाँ हेर्नु भयो भने चाहिँ त्यो व्यक्ति चाहिँ पत्रुस र यूहन्नाको चाहिँ पछि पछि हिँडिरहेको छ है। ऊ जन्मजात करिबन अब कति वर्षदेखि होला होइन, ऊ लङ्गडो छ, हिँड्न सक्दैन, जहिले पनि आएर त्यो मुख्य ढोकामा बसेर भिख माग्ने अनि आफ्नो जीविका चलाउने उसले चाहिँ गरिरहेको थियो। अनि पत्रुस र यूहन्नाले जब त्यहाँ पुगे अनि उनीहरूले त्यो व्यक्तिलाई चाहिँ निको पारेपछि त्यो व्यक्ति चाहिँ के भयो? निको भइसकेपछि ऊ उफ्रे है, दौडे, अनि त्यसपछि चाहिँ ऊ घर गइहालेन, ऊ चाहिँ उनीहरूको पछि पछि नै लागिरहेको थिए। अनि उनीहरूलाई त्यो व्यक्तिलाई चाहिँ पत्रुस र यूहन्नाको पछि लागेको चाहिँ त्यहाँ धेरै व्यक्तिहरूले देखिरहेको थियो, किनभने त्यो चाहिँ एउटा मन्दिरमा भएको घटना थियो। अनि मन्दिरमा धेरै अरू व्यक्तिहरू थिए, पुजारीहरू थिए होला, मन्दिरमा प्रार्थना गर्न आउने धेरैजना थिए होला। पत्रुस र यूहन्ना पनि यहुदी कल्चर अनुसार उनीहरू त्यही मन्दिरमा चाहिँ प्रार्थना गर्नै गएका थिए है। अनि त्यहाँ भएको भिडले चाहिँ पत्रुस र यूहन्नालाई यसरी हेरिरहेको थियो कि यो निको चाहिँ यिनीहरूले गरेको हो, यिनीहरू चाहिँ शक्तिशाली व्यक्तिहरू थिए, यिनीहरू चाहिँ एकदम खतरनाक रहेछ है। येशू ख्रीष्टलाई त हामीले झुन्डाइसके, मारिसके, तर अब गरिएको काम चाहिँ पत्रुस र यूहन्नाले गरेको या पत्रुसले बोलेको भएर पत्रुसले गरेको भन्ने नै उनीहरूको चाहिँ धारणा थियो, या उनीहरूले चाहिँ त्यही अनुमान गरिरहेको थियो कि यो दुईजनाले चाहिँ चमत्कार गरे, यो पुरानो जन्मैदेखिको लङ्गडोलाई चाहिँ यिनीहरूले निको पारे भनेर भनेको छ है। तर अब हामी हेर्दै जाउँ यहाँ के हुँदै जान्छ। हामी यसमा चाहिँ तिनवटा कुराहरू हेर्नेछौँ। हामी यसलाई एकैचोटि नेक्स्ट नै गरिदिनु। हामी चाहिँ focus of people on Jesus, fulfillment of prophecy र फुलनेस अफ पार्डन, यो तिनवटा टपिक्स चाहिँ आज हामी हेर्नेछौँ है। वानमा जाउँ, तपाईँहरू नेक्स्ट गर्दा हुन्छ। सरी, आज क्लिकर छैन रहेछ है, हामी बिस्तारै हेर्दै जानेछौँ। पत्रुसले हेर्नु त यहाँ के भनिएको छ, यो देखेर पत्रुसले मानिसहरूलाई भने, इजरायलका मानिस हो, यो कुरामा तपाईँहरू किन अचम्म मान्नुहुन्छ? अथवा हाम्रो आफ्नो शक्ति वा भक्तिमा हामीले यसलाई हिँड्ने तुल्याए जस्तै किन वाल्ल परेर हेरिराख्नु भएको छ है। पत्रुसले त्यो बेलामा चाहिँ मानिसहरूले चाहिँ उसले गरेको भनेर सोचिरहेको छ, तर पत्रुसले चाहिँ के गरेको छ, यो मैले होइन, यो गर्ने म होइन। कतिचोटि हामी मानिसहरूले चाहिँ यस्तो मौका पाउँदाखेरि चाहिँ अँ मै हो नि, मैले गरे हो नि भनेर कतिचोटि हामी क्रेडिट लिन खोज्छौँ होइन। कतिचोटि हामी त्यो सेल्फिस भइदिइहाल्छौँ। तर यहाँ पत्रुसले चाहिँ यो चाहिँ येशू ख्रीष्टले गरेको हो, जसलाई चाहिँ तपाईँहरूले चाहिँ क्रुसमा चढाउनु भयो भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्छ है। यहाँ चाहिँ पत्रुसले चाहिँ येशू ख्रीष्टको बारेमा चाहिँ उनीहरूलाई फेरि याद दिलाइरहेको छ। त्यो घटना, त्यो जे कुरा पत्रुसले अहिले भनिरहेको छ त्यो थाहा नभएको व्यक्तिहरू त्यहाँ थिएन, त्यहाँ उनीहरूले नै गरेको हो, यो हरेक कुरामा यहाँ तल तपाईँले हेर्नुहुन्छ भने चाहिँ एउटा पिलातसले चाहिँ यसलाई येशू ख्रीष्टलाई चाहिँ केही पनि दोष नदेखेर रिहा गर्न खोज्दाखेरि पनि तपाईँहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ क्रुसमा चढाउनु पर्छ भनेर भन्ने व्यक्तिहरू तपाईँहरू हो भनेर त्यहाँ भनिएको छ है। एक्सप्लेनेसन जिसस क्राइस्ट, येशू ख्रीष्टको बारेमा चाहिँ एकदम क्लियरली होइन, जसरी यहाँ हामी हेर्छौँ भने अब्राहम, इसहाक र याकुबका परमेश्वरका भनेको आफ्ना यी व्यक्तिहरूको बारेमा चाहिँ त्यो ग्रुपलाई चाहिँ फेरि स्पष्ट थाहा छ है। उनीहरूलाई चाहिँ यो को हो, इसहाक को हो, अब्राहम को हो, याकुब को हो, याकुब अब्राहमले मान्ने परमेश्वर को हो भन्ने पनि उनीहरूलाई सबै एकदम क्लियरली थाहा छ। तर त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट हो भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ विश्वास गर्न सकेको थिएन है। त्यो कुरा चाहिँ उनीहरूले जानेको थिएन। अनि तपाईँले हामी बिस्तारै हेरौँ, 11देखि नै हेरौँ। त्यो मानिस 11देखि, सरी, तलको सेकेन्ड पार्ट हेर्नु त, 13देखि तल हेरौँ त। अब्राहम, इसहाक र याकुबका परमेश्वर, हाम्रा पुर्खाका परमेश्वरले आफ्नो सेवक येशूलाई महिमित पार्नुभयो, जसलाई तिमीहरूले चाहिँ पक्राइदिनु भयो र पिलातसले आफ्नो उहाँलाई छोडिदिने विचार गर्दा पनि तपाईँहरूले उहाँलाई उनकै सामुन्ने अस्वीकार गर्नुभयो। हेर्नु त, कति उनीहरूले गरेको कुराहरूलाई चाहिँ उहाँले चाहिँ फेरि एकचोटि याद दिलाइरहेको छ कि हामी मानिस जाति चाहिँ कतिसम्म गिरेकाहरू हुन्छौँ है। देखिरहेको छ एउटा ठुलो व्यक्ति, त्यो बेलाको त शासक होइन, पिलातसले चाहिँ होइन यसमा चाहिँ मैले केही दोष देखेको छैन, यो निर्दोष छ भन्दाखेरि पनि होइन यसले त ईश्वर निन्दा गरेको छ, यसलाई त क्रुसमा चढाउनु पर्छ। अनि यसको साटोमा चाहिँ बरु हामीलाई चाहिँ के छ, ज्यानमारालाई चाहिँ छोडिदिनुहोस् भनेर छोड्न लगाएको छ है। अनि यही कुरा चाहिँ फेरि पत्रुसले चाहिँ याद दिलाइरहेको छ है। यो तल हेर्नु त, एक्सप्लेनेसन अफ जिजस, जिजसको बारेमा चाहिँ त्यहाँ उहाँले चाहिँ भनिरहेको छ। अब हामी तल जाउँ 17देखि, यो हामी दोस्रो भागमा हामी जाँदैछौँ, फुलफिलमेन्ट अफ प्रोफेसी है। येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि कति धेरै अगमवक्ताहरूले उहाँको जन्मको बारेमा, उहाँको जीवनीको बारेमा, उहाँको मृत्युको बारेमा, उहाँको पुनरुत्थानको बारेमा हरेक कुराहरू चाहिँ भविष्यवाणीहरू गरिसकेका थिए। करिबन 300वटा भविष्यवाणी थियो जुन चाहिँ येशू ख्रीष्टको जन्मबाट चाहिँ त्यो पुरा भएको थियो है। हामी हेरौँ 17देखि हेरौँ। अब भाइ हो, मलाई थाहा छ कि तपाईँहरूले अन्जानमा यसो गर्नुभएको र तपाईँका शासकहरूले पनि त्यसै गरे। उहाँका ख्रीष्टले दुःख भोग्नु पर्छ भनी परमेश्वरले सबै अगमवक्ताका मुखबाट भन्नुभएको अगमबानीहरू उहाँले यसरी पुरा गर्नुभयो। जे कुराहरू चाहिँ उहाँ जन्मिनुभन्दा अगाडि चाहिँ परमेश्वरले पठाएका अगमवक्ताहरूले अगमबानी गरेका कुराहरू चाहिँ यसरी पुरा भए र यो पुरा गर्नमा चाहिँ तपाईँहरूले चाहिँ सहायता पुऱ्याए भन्ने कि के भन्ने होइन, उनीहरूले पनि त हेल्प त गरे जस्तै भयो। तर यो योजना त योजना नै थियो नि त। परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई संसारमा पठाउने बेलामा चाहिँ परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई चाहिँ पापको बलिको रूपमा, एउटा बलिको रूपमा चाहिँ पठाइएको थियो होइन। किनभने जुन मानिसले गरेर पाप गरेर चाहिँ जुन सम्बन्ध अलिकति टाढा भइरहेको थियो त्यसलाई चाहिँ फेरि पनि रिकन्साइल गर्नु चाहिँ उहाँको यो संसारमा आउनुको मुख्य उद्देश्य थियो। त्यो गर्नको निम्ति चाहिँ त्यहाँ भएका मानिसहरूले चाहिँ तिमीहरूले चाहिँ यस्तो यस्तो गर्यौ तर होइन अगमबानी गरेका कुराहरू चाहिँ पुरा गर्नुभयो भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ त्यो अगमबानीहरू चाहिँ पुरा गर्नुभयो है। अनि त्यसपछि हामी तलतिर हेर्दै गयौँ भने चाहिँ त्यसपछि उहाँले जसरी उहाँको मृत्यु पुनरुत्थानसम्मको कुराहरू चाहिँ उहाँले फुलफिल गर्नुभयो, त्यसपछि चाहिँ उहाँ फेरि आउनुहुन्छ, उहाँको सेकेन्ड कमिङ, उहाँ फेरि आउने कुराको चाहिँ भविष्यवाणीहरू पनि हामी विश्वास गर्छौँ, ती सबै कुराहरू पनि पुरा हुन्छ भनेर चाहिँ यहाँ लेखेको हामी पाउँछौँ है। यसकारण पश्चाताप गर्नुहोस्, फर्कनुहोस्। यसमा 19मा म पछि आउँछु। र उहाँले तपाईँहरूका निम्ति 20 उहाँले तपाईँहरूका निम्ति अघिबाटै नियुक्त गर्नुभएको ख्रीष्ट अर्थात् येशूलाई पठाउनुभयो। परमेश्वरले प्राचीन कालदेखि आफ्ना पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नुभएको सबै थोकको पुनर्स्थापना हुने समय नआउन्जेलसम्म ख्रीष्ट स्वर्गमा अवश्य रहनुहुन्छ। त्यो स्वर्गारोहण भएको कुराको साक्षी चाहिँ यहाँ पत्रुस र यूहन्नाले हामी साक्षी छौँ। उहाँलाई तपाईँहरूले मार्नुभयो, गाड्नुभयो अनि पुनरुत्थान भएर स्वर्गारोहण भएको साक्षी चाहिँ हामी यहीँ छौँ भनेर उहाँले यहाँ भन्दै हुनुहुन्थ्यो। अनि यहाँ के भन्नुभएको छ भने चाहिँ अब यो पुनरुत्थान, पुनर्स्थापना यो गरिएका बोल्नुभएको सबै कुराहरू चाहिँ रेडी नहुन्जेलसम्म चाहिँ येशू ख्रीष्ट चाहिँ के हुन्छ भने चाहिँ स्वर्गमा रहनुहुन्छ भनेर भन्नुभएको छ है। यहाँ लेखिएको छ स्वर्गमा अवश्य रहनुपर्छ। मोसाले भनेका थिए, परमप्रभु परमेश्वरले मलाई खडा गर्नुभए जस्तै तिमीहरूका दाजुभाइहरूका माझबाट एकजना अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ। उहाँले तिमीहरूलाई जे जे गर्नुहुनेछ ती सबै कुरा तिमीहरूले सुन्नुपर्छ। यसो हुनेछ कि यस अगमवक्तालाई नसुन्ने जति हरेक प्राणी मानिसहरूका बीचमा नष्ट हुनेछ। यो उसले सुसमाचार गस्पेल प्रचार गर्दैछ है। अनि यहाँ चाहिँ पत्रुसले चाहिँ हैन, हामी 19मा आउँदाखेरि पनि हामी हेर्छौँ, पत्रुसले चाहिँ सुसमाचार सुनाउने मौका पाउने बित्तिकै उहाँले सुनाउन थाले। अनि सुसमाचार चाहिँ उहाँले चाहिँ आफूले गरेको कुराहरूलाई चाहिँ केही पनि भनेको छैन। मैले येशूलाई यो समयदेखि पछ्याएको थिएँ, मैले यस्तो यस्तो गरेँ, यति रोगी मान्छेहरूलाई निको पारेँ, काहीँ पनि स्टेट गरेको छैन है। त्यो कारणले चाहिँ सुसमाचार भनेको चाहिँ हामीले प्रचार गर्ने हो, तर हाम्रो आफ्नो बारेमा गर्ने कुरा होइन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। अनि कतिचोटि चाहिँ हामी सुसमाचार सुनाउने भन्छौँ, तर सुसमाचार सुनाउनको निम्ति पनि हामीलाई कसरी जाने, के के कुरा गर्ने, कस्तो भन्नुपर्ने कुरा हो भनेर चाहिँ हामीलाई थाहा हुँदैन है। तर यहाँ चाहिँ एकदम स्पष्टसँग चाहिँ के के कुराहरू इन्क्लुड गर्नुपर्ने कुराहरू चाहिँ यहाँ क्रमैसँग एकदम मिलाएर भनेको छ। येशू ख्रीष्ट जन्मनुभयो, उहाँले भविष्यवाणी पुरा गर्नुभयो, त्यसपछि उहाँ मर्नुभयो, स्वर्गमा जानुभयो, त्यसपछि उहाँ फेरि आउनुहुन्छ, हामीलाई लिनलाई चाहिँ फेरि आउनुहुन्छ भन्ने कुराहरू पनि यहाँ लेखिएको छ। अनि डाक्टर जेरेमायाले चाहिँ के स्टेटमेन्ट दिएको छ भने चाहिँ there is over 900 prophecies to be yet to fulfill. जन्म हुँदा, उहाँलाई क्रुसमा बलिदान गर्दा, उहाँको पुनरुत्थान हुँदा स्वर्गमा चढिजानुसम्म चाहिँ एराउन्ड 300वटा प्रोफेसी चाहिँ पुरा भइसकेको छ हैन। त्यसपछि अब फेरि आउनुहुने समयसम्म चाहिँ अर्को 900वटा प्रोफेसीहरू चाहिँ पुरा हुन चाहिँ बाँकी छ भनेर भनेको छ हैन। अनि पिटर प्रोक्लेम कि यो सबै हुनुपर्ने कुराहरू जुन भविष्यवाणी गरेका छ, जुन हुन बाँकी छ, त्यो सबै कुराहरू पनि येशू ख्रीष्टमा चाहिँ उहाँहरू चाहिँ हामी येशू ख्रीष्टमा चाहिँ विश्वास गर्छौँ कि यी सबै प्रोफेसीहरू पनि फेरि के हुन्छ, यो चाहिँ पुरा हुनेछ भनेर उनीहरूले डिक्लेयर गर्दैछ है। अनि किन पुरा गर्नुहुन्छ भने चाहिँ, किनभने परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई चाहिँ महिमित पार्नु भएको छ भनेर चाहिँ यहाँ लेखिएको छ है। परमेश्वरले चाहिँ उहाँलाई चाहिँ ग्लोरिफाई गर्नुभएको छ, उहाँलाई चाहिँ शक्ति दिनुभएको छ। हामीले यो कुरा बुझ्नुपर्छ कि येशू ख्रीष्ट पनि परमेश्वर हुनुहुन्छ र परमेश्वरले चाहिँ उहाँलाई चाहिँ त्यो शक्ति दिनुभएको छ है। त्यो कारणले चाहिँ अनि जति कुराहरू पहिला गरिसकेको थियो उहाँको जन्मको बारेमा, मृत्युको बारेमा र पुनरुत्थानको बारेमा, ती सबै कुराहरू भइसकेको र हामीले देखेको कारणले चाहिँ ती कुराहरूको चाहिँ साक्षी चाहिँ हामी छौँ र हामीमा चाहिँ यस्तो विश्वास छ कि अब हुनुपर्ने र हुन आउने कुराहरू जो भविष्यवाणी गरिएका थिए ती कुराहरू सबै पनि पूर्ण हुनेछ भनेर चाहिँ उनीहरूले आफ्नो विश्वास पनि प्रकट गरिरहेको छ है। कतिचोटि हामीसँग चाहिँ त्यस्तो कन्फिडेन्स हुँदैन, हामी विश्वासी त भन्छौँ तर यति दरिलो विश्वास हामीमा कमी भइरहेको हुन्छ। अनि यहाँ पत्रुसले चाहिँ एकदम प्रोक्लेम है, अस्ति मैले पनि भने यो प्रोक्लेम शब्दको अर्थ यति कडा हुन्छ होइन, ढुक्कसँग कन्फर्मले निश्चय भएर उसले भनिरहेको छ कि हामी विश्वास गर्छौँ कि यो हुनुपर्ने कुराहरू सबै चाहिँ पुरा हुनेछ, अनि हामीले उहाँलाई विश्वास गरेकै कारणले चाहिँ यो व्यक्ति चाहिँ निको भएको हो है। उनीहरूले वचन चाहिँ शब्द त पत्रुसले बोले हो नि त, तर पत्रुसले म यसलाई निको पार्न सक्छु भनेर बोलेको हो त। गत हप्तामा त हामीले पढि नै सक्यौँ नि होइन, येशूको नाउँमा चाहिँ निको पार्नु भएको हो। त्यो विश्वास चाहिँ जुन विश्वास पत्रुसमा थियो त्यो विश्वास चाहिँ हामीमा हुन पनि जरुरी छ है। हामी थर्ड पोइन्टमा जाउँ। आज अलिक ढिलो भएको भएर अझै कार्यक्रम पनि छ, अलिक फास्टै जाउँ र यो क्लियर पनि छ, हामीले सुनिरहेको वचन हो होइन। थर्ड पोइन्टमा चाहिँ अब के गर्नुपर्छ त? हामी कतिचोटि चाहिँ सुसमाचार सुनाउने बेलामा चाहिँ येशू ख्रीष्ट आउनुभयो, हामी पापी थियौँ, हामीले यस्तो गऱ्यौँ, अनि हामीलाई हाम्रो पापलाई क्षमा गर्नको निम्ति चाहिँ येशू ख्रीष्ट चाहिँ बलिदान हुनुभयो, अनि यो जसरी उहाँ चाहिँ तेस्रो दिनमा बौरी उठ्नुभयो, सबैजनासँग कति दिनसम्म बसेर गफ गरेर खाएर अनि स्वर्गमा जानुभएको कुरा पनि मानिसहरूले देखेका छन् होइन। त्योसम्म चाहिँ हामी भन्छौँ है। अनि त्यसपछि अब के गर्नुपर्ने हो त है? अनि कतिचोटि चाहिँ हामी चाहिँ अब तपाईँले पश्चाताप गर्नुपर्छ भन्ने शब्द चाहिँ हामीलाई एकदम गाह्रो हुन्छ त्यो भन्नको लागि। के गर्नुपर्ने कुरा चाहिँ अह भन्दैनौँ, त्यो कथा मात्र सुनाएको जस्तो हुन्छ क्या, कथा मात्र कहानी मात्र सुनाएको जस्तो हुन्छ। अनि त्यसपछि यहाँ चाहिँ के भनेको छ भने चाहिँ यहाँ चाहिँ उनीहरूले चाहिँ अब तपाईँहरूले चाहिँ पश्चाताप गर्नुपर्छ। 19मा हेरौँ, यसकारण पश्चाताप गर्नुहोस् है। अब पश्चातापमा पनि दिपेश दाइले नै वचन बोल्नु भएको थियो है। एउटा रियलाइजेसन गर्ने कुरा मात्र होइन पश्चाताप गर्ने भनेको। एउटा हामीले एउटा गल्ती गऱ्यौँ, sorry, I'm sorry, I hurt you होइन। कतिचोटि हामी भन्छौँ नि, सजिलो छ नि है सरी भन्नलाई। अनि नेपालीमा उखान छ नि, गर्ने बेला मन परी भन्ने बेला सरी, क्वेसन मार्क सहित है। पश्चाताप भनेको चाहिँ सरी भन्ने कुरा होइन, सरी मात्र भन्ने कुरा होइन, फेरि सरी नै नभन भने चाहिँ होइन फेरि है। पश्चाताप गर भनेर जुन 19 को एमा लेखिएको छ, यो पश्चाताप भनेको चाहिँ हामीले चाहिँ आफूले गरेको गल्तीको चाहिँ एउटा भनौँ फिल गर्ने, के भन्छ नेपाली शब्द मैले कतातिर लेखेको छु है, महसुस होइन। आफूले गरेको कुरा त आफूलाई थाहा हुनु पऱ्यो नि होइन, हो कि होइन? मैले गल्ती गरेको छु भनेर आफूलाई जब आह्वान हुँदैन त्यो व्यक्तिले सरी भन्नै सक्दैन, उसलाई थाहै छैन उसले गल्ती गरेको छु भनेर कसरी सरी भन्न सकोस् है। अनि यो पश्चाताप भनेको चाहिँ हामीले चाहिँ रिपेन्ट भनेको चाहिँ एउटा रिग्रेट गर्ने कुरा मात्र होइन है। सरी भन्यो, भोलि दिनमा फेरि त्यही गर्यो भने भएन होइन। रिपेन्ट भनेको चाहिँ आज तपाईँलाई फिल भयो कि यो काम चाहिँ मैले गर्न नहुने थियो, मबाट भयो, I am so sorry, I hurt you, I am not going to do again. अनि साँच्ची नै फेरि गर्नु पनि भएन, फेरि I am promise I am not going to do again भनेपछि त गर्नु भएन नि त होइन। हो। अनि यहाँ चाहिँ के भनेको छ अझ, तपाईँहरूले यस्तो गर्नुभयो, येशू ख्रीष्ट चाहिँ यो कारणको निम्ति आएका थिए, तपाईँहरूले चाहिँ यो गर्नुभयो, अब के गर्नुहोस् त, तपाईँहरूले चाहिँ पश्चाताप गर्नुहोस्। अनि पश्चाताप गर्नु मात्र भनेर पनि छोडेको छैन होइन। यहाँ तपाईँले तल पढ्नुभयो भने पश्चाताप गर्यो भने चाहिँ के हुन्छ त्यो पनि यहाँ लेखिएको छ। हामी नेक्स्टमा, ए होइन, ब्याक आउँदा सरी, त्यहाँ त्यसको पोइन्टहरू मैले लेखेको छैन रहेछ। रिक्वायरमेन्ट अफ पार्डन, त्यो उनीहरूले गरेको गल्ती भएको कारणले चाहिँ तिमीहरूले चाहिँ क्षमा माग्नुपर्छ। र यो क्षमा जब पश्चाताप हामी गर्छौँ त्यसमा चाहिँ येशू ख्रीष्टले चाहिँ हामीलाई क्षमा दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले भन्नुपर्छ। फेरि पश्चाताप त गर भनेर भन्यो, पश्चाताप गरेपछि के हुन्छ भन्ने कुराहरू चाहिँ हामीले छुट्याउनु हुँदैन है। पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। त्यो जोय हैन, जब हामीले मैले गल्ती गरेँ I'm sorry भन्दाखेरि अर्को व्यक्तिले चाहिँ it's okay I forgive you भन्दाखेरि त्यो व्यक्ति त कस्तो बोझ लिएर बसिरहेको हुन्छ नि त, मैले यस्तो गरेँ भनेर एउटा एकदम आत्मग्लानी भइरहेको हुन्छ। अनि त्यो बोझले चाहिँ उसलाई कस्तो खाइरहेको हुन्छ। अनि कतिचोटि हामी सरी भन्न सक्दैनौँ होइन, तर जब हामीले अर्को व्यक्तिलाई चाहिँ I'm sorry है, I don't mean this, तर यस्तो भयो, यो हो, तपाईँलाई यस्तो चोट लाग्यो, तर I'm sorry, I'm not going to repeat भन्दाखेरि it's okay, you are forgiven भन्दाखेरि कति त्यो भारी जुन बोकिरहेको हुन्छ होइन, चटक्क त्यो डोकोमा बोकेको भारी चाहिँ अर्कोले बोकिदिँदाखेरि चाहिँ नाम्नोलाई अर्कोको निधारमा जाँदाखेरि आफ्नो टाउकोमा नभएको बोझ हुँदा कति आनन्द हुन्छ है। कसैले एक्जाम दिएर निस्किँदाखेरिको आनन्द फिल गर्नुभएको छ? अनि लास्ट एक्जाम दिएको दिन याद गर्नुभएको छ? त्यो दिनमा त स्वर्ग त के है, हावामा चराले फ्ल्याप फ्ल्याप गरेर उड्छ, हामी त त्यत्तिकै उडिरहेको हुन्छ, मेहनतै नगरिकन, दुःखै नगरिकन। त्यति आनन्द आएको हुन्छ कि जुन जब हाम्रो आफ्नो एकदम त्यो बोझले पिरोलिरहेको हुन्छ नि होइन। एसएलसीको एक्जाम हुन्छ नि, मलाई त फटाफट 5वटाको 8वटा है, 8वटा सब्जेक्ट हुन्छ, 8 दिन फटाफट भएको भए हुन्थ्यो नि जस्तो लाग्छ। कतिचोटि बिचबिचमा ग्याप आउँछ नि, मलाई झ्याउ लाग्छ क्या, अब धेरै पढ्नु पऱ्यो, धेरै बेर पढ्नु पऱ्यो, धेरै दिन यो फ्रिडमको निम्ति चाहिँ धेरै प्रतीक्षा गर्नु पऱ्यो भनेर है। प्लस टूको जाँच दिँदा त कहिले कहिले त एक हप्ता हुन्थ्यो, फिजिक्सको जाँचको अगाडि त एक हप्ता ब्रेक, लास्टै पीडा हुन्थ्यो, जति पढे नि सकिँदैन त्यो किताब, त्यो त प्यानिक मोड चाहिँ लम्बाइएको जस्तो फिल हुन्थ्यो क्या मलाई चाहिँ। फटाफट 5वटा एक्जाम भएको त 5 दिनमा सकिहाल्यो फ्रिडम, त्यसपछि छैटौँ दिनमा त कहाँ पोखरामा है। अनि हामीले चाहिँ पश्चाताप गर्न मात्र नभनिकन चाहिँ पश्चातापको रिजल्ट के हुन्छ भन्ने कुराहरू चाहिँ हामीले भन्नुपर्छ। You will be forgiven, तपाईँहरूले चाहिँ क्षमा पाउनेछ है। किनभने येशू ख्रीष्टले चाहिँ कसैले क्षमा मागेको कुरा येशू ख्रीष्टले चाहिँ क्षमा नदिएको कुराहरू चाहिँ बाइबलमा कहीँ पनि उल्लेख छैन है। कति कुराहरू छ नि, रोग निको पारेकोदेखि लिएर क्षमा दिएको कुराहरू होइन। व्यभिचारी स्त्रीले पनि त अब ढुङ्गा हानी त तपाईँले नै होला नि भनेर तिमीलाई क्षमा भयो, त्यस्तोसम्म कुराहरू चाहिँ येशूले चाहिँ हरेकलाई चाहिँ क्षमा नै दिनुभएको छ होइन। अनि एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि हामी जस्तो छौँ होइन, हामी जस्तो छौँ त्यही अवस्थामा चाहिँ येशू ख्रीष्टले चाहिँ हामीलाई चाहिँ स्वीकार गर्नुभएको हो, हो कि होइन? तर यो कुरा चाहिँ बिर्सिनु हुँदैन कि फेरि उहाँले चाहिँ त्यही अवस्थामा तिमीहरू रहिरहौ भन्ने कुरा चाहिँ उहाँ चाहनुहुन्न है। गुरुबाले एकचोटि दुधको बोतलै ल्याएर वचन प्रचार गर्नुभएको थियो। यो दुधबाट मात्र फर्मुला खाने मात्र हामी सधैँ नबनाऊ होइन। त्यसमा चाहिँ नेक्स्ट स्लाइडमा चाहिँ एउटा कुखुराको फिल्ला राख्नुपर्ने थियो क्या, यस्तोसम्म पनि खान सक्ने बनाऊ भनेर है। भन्न खोजेको चाहिँ यस he accepts अस, उहाँले चाहिँ हामीलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ, उहाँले हामीलाई सहनुहुन्छ होइन। ए मेरा छोराछोरी बिचरा तिमीहरूलाई थाहा छैन, तर तिमीहरू म कहाँ आऊ, म तिमीहरूलाई शान्ति दिनेछु, जोय दिनेछु, तर सधैँ यस्तै अटेरी भएर नबस, सधैँ यस्तै दुध मात्र खाने बालक जस्तो भएर नबस होइन। हामी जस्तो छौँ, हामी पापी स्वभावको छौँ, he accepts. हामीले गल्ती गर्छौँ, स्टिल he accepts अस। तर उहाँले चाहिँ हामीलाई चाहिँ सधैँ त्यस्तै गरिरहेको चाहिँ चाहनुहुन्न है। त्यो कारणले चाहिँ हामी चाहिँ स्पिरिचुअली चाहिँ बिस्तारै ग्रो हुन सिक्नुपर्छ, हामी ग्रो हुन थाल्नुपर्छ है।
आज हामी बामी सर्छौँ भने भोलि हिँड्न सक्नुपर्छ। आज हामी हिँड्न सकेको छौँ भने भोलि हामी चाहिँ दौडिन सक्नुपर्छ। हामी दौडेपछि हिँड्न नजान्नेलाई हिँडाउन थाल्नुपर्छ, हिँड्न थालेकोलाई चाहिँ दौडाउन थाल्नुपर्छ, अनि उनीहरूलाई पनि अर्को व्यक्तिलाई चाहिँ हिँड्न सिकाउन लगाउनु पर्ने हुन्छ। लिडरसिपको कुरा यही होइन र? कहिले पनि एउटा कुरा चाहिँ सकियो भन्ने फुल स्टप चाहिँ मैले केही कुराहरू त्यस्तो देखेको छैन। हामी घर जाँदाखेरि घर पुगेपछि सकिन्छ, तर जिन्दगी त्यतिमा सकिँदैन नि। घर गएपछि फेरि बढाल्नु पर्ने होला, भात पकाउनु पर्ने होला भनेको एउटा कुनै इभेन्टहरू चाहिँ त्यत्तिकै सकिँदैन होइन। हामी लिडरसिप चर्चले चाहिँ सक्सेस पायो भनेर ल अब हामीले चर्चले गर्नुपर्ने सबै काम सकियो भन्ने दिन मलाई आउँछ जस्तो लाग्दैन। We have more to do होइन। आज हामीले एकजनालाई सुसमाचार सुनाएको छ, wow yes I did it, मेरो काम सकियो। फेरि कहिले कहिले वचनमा एक्जाम्पल पनि दिन्छौँ, एकजना व्यक्तिले चाहिँ वर्षको एकजना विश्वासीलाई मात्र चर्चमा ल्यायो भने पनि यति दिन यति वर्षमा चाहिँ यतिजना हुन्छ भन्ने म्याथमेटिक्स। तर हामी चाहिँ एकजना ल्याइसकेपछि फेरि सन्तुष्ट भएर बस्यो भने त फेरि भएन नि है। त्यो कारणले चाहिँ तपाईँहरूले क्षमा माग्नुहोस्, पश्चाताप गर्नुहोस्, तपाईँहरूलाई क्षमा दिइनेछ। त्यो मात्र होइन कि परमेश्वरको उपस्थितिबाट जब हामीले उहाँको उपस्थितिमा जान्छौँ त्यसले चाहिँ हामीलाई चाहिँ आनन्दको समय आउनेछ। त्यो जोय होइन, त्यो कम्प्लिटनेसको फिलिङ हामीमा आउनुपर्ने हुन्छ है। त्यो कारणले चाहिँ आजको यो वचनबाट म यही उत्साह दिन चाहन्छु कि हामीले चाहिँ मौका पाउने बित्तिकै सुसमाचार चाहिँ सुनाइहाल्नुपर्छ। किनभने मिसन, यो परमेश्वरको मिसन चाहिँ एकदम लामो यात्राको मिसन हो र हामीले चाहिँ यसलाई चाहिँ कन्टिन्युसली चाहिँ हामीले चाहिँ अगाडि बढिराख्नुपर्छ, कन्टिन्युसली चाहिँ हामी यो गर्दै गर्नुपर्छ है। अनि हामीले अस्ति जस्तै कम्युनिटी प्रोग्राम गऱ्यौँ, कतिजना आएका थिए नि है। बाहिरबाट मैले सुनेको बाहिरबाट 35जना जति मान्छे आए भन्थ्यो, चर्चको व्यक्तिहरू चाहिँ 25जना जति थियो होला क्या। 1:1 पनि पुगेन के, एटलिस्ट 1:1 त पुग्नुपर्ने हो नि त। त्यस्तो त्यस्तो इभेन्ट गर्ने भनेको त तपाईँहरूलाई चान्स दिएको हो क्या। ल आऊ है केटा हो, यहाँ चाहिँ माछा पर्दैछ आऊ, चान्समा डान्स गर्न आऊ भनेको फ्लोर त एम्टी थियो है। यस्तो प्रोग्रामहरूमा चाहिँ हामी चाहिँ सक्रिय भएर लाग्नुपर्छ, किनभने हामी कतिचोटि बाहिर जान सक्दैनौँ। बाहिरको मान्छे घरमै आउँदा त हामीले राम्रोसित कुरा गर्न सकेका छैनौँ। बाहिर गएर सुसमाचार सुनाउने बेलामा त सायद त्यो बेलामा 25जना थियो होला, सायद 2.5जना हुन्छ होला क्या, 2जना व्यक्ति र परमेश्वरलाई लिएर हिँड्नुहुन्थ्यो होला, जम हामी 3जना छौँ भनेर। त्यस्तो अवस्था नआओस् है। यो मण्डली हो, मण्डलीको प्राइमेरी जब, प्राइमेरी टास्क भनेको नै येशू ख्रीष्टको प्रचार गर्ने हो है। अनि हामीले चाहिँ सुसमाचार सुनाउने हो। अनि सुसमाचार चाहिँ कसरी कम्प्लिटली सुनाउनु पर्छ भन्ने कुरा चाहिँ आज हामीले यहाँबाट हेरेका छौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। अनि हामी महान परमेश्वर तपाईँलाई धन्यवाद छ यो समयको निम्ति। अनि जसरी अनि प्रभु तपाईँ आफ्नो वचनबाट अनि प्रभु बोल्नुभयो अनि हामीले गर्नुपर्ने कर्तव्यको अनि आह्वान अनि प्रभु तपाईँले देखाउनु भयो प्रभु, तपाईँलाई धन्यवाद छ। अनि साँच्चै नै प्रभु जसरी अनि प्रभु वचनमा अनि प्रभु हामीले देखेका छौँ प्रभु तपाईँको शक्तिको कामहरू, अनि प्रभु हामी ती तपाईँको शक्तिमा अनि विश्वास गर्ने व्यक्तिहरू प्रभु तपाईँले हामीलाई बनाउनुहोस्। साँच्चै नै अनि प्रभु हामीले अरू आफ्नो साथीभाइहरूलाई अनि प्रभु आफ्नो इष्टमित्रहरूलाई अनि आफ्नो फ्यामिलीहरूलाई अनि प्रभु साँच्चै नै हामीले अनि सुसमाचारहरू सुनाउन सकेको होस्। अनि प्रभु तपाईँको राज्यमा अनि प्रभु हामी हरेक दिन अनि प्रभु त्यो इँटाहरू थप्ने काममा अनि प्रभु तपाईँले हामीलाई अग्रसर गर्नुहोस्। प्रभु चाहिने ज्ञान बुद्धि अनि प्रभु तपाईँले दिनुहोस्। अनि प्रभु त्यो साहस अनि प्रभु अनि आँट अनि प्रभु तपाईँबाट मिल्न सकेको होस् अनि हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँको वचनको प्रकाशहरू अनि प्रभु तपाईँले हामीलाई दिनुहोस्। प्रभु तपाईँको शक्तिमा अनि तपाईँको शक्तिको विश्वासमा रहिकन अनि प्रभु हामीले यी मिसनका कामहरू गर्न सक्ने अनि प्रभु तपाईँले बनाउनुहोस् प्रभु। यो मण्डलीलाई अनि प्रभु तपाईँले जसरी अनि प्रभु जुन उद्देश्य लिएर अनि यस ठाउँमा राखिएको छ अनि प्रभु त्यो उद्देश्य पुरा गर्नको निम्ति अनि प्रभु यहाँ भएका हामी हरेकलाई अनि प्रभु तपाईँले चलाउनुहोस् नि हामी प्रार्थना गर्छौँ प्रभु। आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह।